ओम नमः शिवाय। सम्पूर्णलाई हार्दिक स्वागत छ र म पूजनीय गुरु मातापिता प्यारा दाजुभाइ दिदीबहिनीहरूलाई सम्पूर्णलाई हृदय कमलबाट नमन टक्राउन चाहन्छु। भोलि विक्रम सम्वत 2082 साल यही पुस महिनाको 19 गतेबाट श्री स्वस्थानी परमेश्वरीको व्रत कथा प्रारम्भ हुँदैछ र भोलि बिहानदेखि तपाईले के के गर्नुपर्छ, व्रतको प्रारम्भ कसरी गर्नुपर्छ, व्रतमा हामीले के के गर्नुपर्छ भन्ने विषय र श्रृङ्खलालाई लिएर हजुरहरूको माझमा म उपस्थित भइसकेको छु। जति सक्नुहुन्छ यो भिडियो हेरेर लाइक, सेयर, कमेन्ट अनि फलो गरिदिनु होला। र हामीले अघिको भिडियोमा चाहिँ तपाईलाई चाहिँ मैले यही पुस शुक्ल पक्षको पूर्णिमादेखि माघ पूर्णिमाको दिनसम्ममा पुरा एक महिनासम्ममा के के गर्ने भनेर यो भिडियोमा तपाईलाई बताएको थिएँ भने र विशेष गरेर यहाँहरूले आजको जुन भिडियो छ त्यसमा चाहिँ हामीले भोलि बिहानदेखि उठेर व्रत लिनु हुनेहरूले, व्रत बस्नु हुनेहरूले कस कसले व्रत बस्नुहुन्छ, कसले बस्नु हुँदैन र अहिले शुक्र अस्त भएको बेलामा कसले व्रत बस्ने, कसले नबस्ने र कथा सुन्न मिल्छ मिल्दैन भन्ने कुराहरू सम्पूर्ण लिएर म उपस्थित भइसकेको छु। यहाँहरूलाई नमन गर्न चाहन्छु। सबैलाई भगवती माता दुर्गा श्री स्वस्थानीले रक्षा गरून् र यहाँको कल्याण होस्, उन्नति होस्, प्रगति होस् भनेर। र आउनुहोस् आजको विशेषमा श्रृङ्खलामा हामीले सुरुवात गरौँ। यदि तपाईले कोही पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ भने भोलिबाट श्री स्वस्थानी परमेश्वरीको व्रतको दिन रहेको छ। श्री स्वस्थानीको व्रत लिन पौष शुक्ल पूर्णिमाको चतुर्दशीकै दिनबाट पूर्णिमा आउनु अगाडि आजकै दिनबाट तपाईले हात खुट्टाका नङ काट्ने, दारी कपालहरू काट्ने, शुद्ध हुने, आँगन सफा गर्ने, घरका मन्दिरहरू सफा गर्ने, व्रतको तयारी गर्ने र यसै गरी महिनाभरि एक छाक खाएर बस्नुपर्छ। अनि सकेसम्म शुद्ध फलाहार मात्रै खाने, भुइँमा सुत्ने, नयाँ गुन्द्रीमा नयाँ कपडामा सुत्ने, फोहोर कपडा नलगाउने, फोहोर चिज नखाने, झुट नबोल्ने, ब्रह्मचार्यको पालन गर्नुपर्छ। यदि व्रत लिनेहरूले कठोर व्रत गर्नुपर्छ र साक्षात् भगवान शिवलाई आफ्नो हृदय कमलमा माता दुर्गा भवानी आदिशक्ति परमशक्ति मातालाई तपाईले श्री स्वस्थानी परमेश्वरीलाई आफ्नो दिलमा थापना गर्नुपर्छ र पौष शुक्ल पूर्णिमाको दिनदेखि बिहानैबाट स्नान आदि गरेर नित्य कर्म गरेर शुद्ध भई शुद्ध आसनमा बसेर यही आजकै दिनदेखि तपाईले आउने माघ शुक्ल पूर्णिमाको दिनसम्ममा महिना दिनसम्ममा विधिपूर्वक श्री स्वस्थानी परमेश्वरीको व्रत कथा प्रत्येक दिन मध्यमा पूजा, रातिमा कथा गरी यसरी विशेष गरेर सङ्कल्प गर्नुपर्छ। र सङ्कल्प गरिसकेपछि तपाईहरूले प्रत्येक दिन शुद्ध व्रतमा दिनहम तपाईले स्नान आदि गर्नु पर्यो, शुद्ध कपडा धारण गर्नु पर्यो अनि तपाईले चाहिँ थोरै गङ्गा जल जौतिल राखेर स्नान आदि गर्नु पर्यो। प्रत्येक दिन बिहानै उठेर शुद्ध लुगा लगाएर स्नान आदि गरेर मध्यकालमा शिव पार्वतीको पूजा ध्यान गरेर महिना दिनसम्म एक छाक भोजन खाएर नियममा बसेर ब्रह्मचार्यको पालन गरी माता श्री स्वस्थानी परमेश्वरीको साथमा शिवजीको पूजा व्रत कठोर रूपमा गर्नुपर्छ, नियमहरूको पालना गर्नुपर्छ। पार्वतीले बालकालमा पनि बालुवाको शिवलिङ्ग बनाई पूजा गरेको हुनाले श्री स्वस्थानीको व्रतमा पनि तपाईले बालुवाको शिवलिङ्ग बनाई पूजा गर्न र उक्त शिवलिङ्गै नजिकै चामलको टपारी, दियो, कलश स्थापना गरेर त्यसपछि तपाईले चाहिँ अष्टदल लेखिएको तामाको थालीमा राखेर तपाईले पूजा गर्नु पर्दछ। उक्त थालीमा श्री श्री स्वस्थानी परमेश्वरी माताका आभूषणहरू सुशोभन प्रतिमा थापना गरी भगवतीका पादसका साथमा महादेवलाई समेत पञ्चमृत र चन्दन, धूप, दीप, नैवेद्य, वस्त्र, ध्वजा, भेटी र सुपारी, सिन्दुर, अबिर, सौभाग्य दर्भ, सेलरोटी, हलुवा इत्यादि अर्पण गरेर यसरी व्रतको प्रारम्भ गर्नुपर्छ। र तपाईले पूजा गर्नु अगाडि पूजापछि हातमा लिएर तपाईले फल फुल पैसा आदि लिएर श्री स्वस्थानी माताको विनम्रता तपाईले चाहिँ हे श्री स्वस्थानी माता हजुर सुन जस्तै पहेँलो दिव्य वर्ण भएको, तीन नेत्र भएकी, कमल पुष्प झैँ प्रसन्न मुखमण्डल भएकी, विभिन्न आभूषणले सुशोभन भई सिंहासनमा विराजमान भएकी, खडग चर्म र नीलकमल धारण गर्नुभएकी, चार बाहु भएकी यस्ती श्री स्वस्थानी माताको म ध्यान गर्छु भने यसरी निरन्तर ध्यान गर्नुपर्छ। र मध्यकालमा श्री स्वस्थानी माता सँगसँगै भगवान श्री महादेवको पूजा आराधना पनि गर्नुपर्छ। आफूले चिताएको कामना पूर्ण होस् भनेर श्री स्वस्थानी मातालाई अर्घ दिनुपर्छ। साँझ परिसकेपछि पूजापछि श्री स्वस्थानी माताको कथा वचन र गर्नुपर्छ र कथामा स्कन्द पुराणका र खण्ड र अन्तर्गत महामाहात्म्यको कुमार अगस्त बीचमा संवाद भएको श्री स्वस्थानी व्रत कथा सुन्ने सुनाउने परम्परा र त्यसपछि कथापछि आरती पनि गर्नुपर्छ। यो नियम दैनिक रूपमा गर्नुपर्छ र यो कथाको बीचमा चाहिँ जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ यो एक महिनासम्म कठिनभन्दा कठिन व्रत बस्नुपर्छ। यो सत्ययुगमा भगवान विष्णुको सल्लाह सुझाव अनुसार हिमालयकी पुत्री पार्वतीले आफ्नो महादेवलाई पतिको रूपमा पाऊँ भनी श्री स्वास्थानी व्रत बसेको कथा हो र यसै कारणले हामीले पनि यो कथा अब को कसले बस्ने भन्ने कुराहरू हुनसक्छ। यदि तपाईँ यो अहिले शुक्र अस्त भएको बेलामा जो नयाँ हुनुहुन्छ, पहिलोपटक व्रत बस्दै हुनुहुन्छ भने उहाँहरूले यो व्रत बस्न मिल्दैन। किन बस्न मिल्दैन भने शुक्र अस्त हुनुहुन्छ, त्यो बेलामा तपाईँहरूले मिल्दैन। जो पहिलाबाट व्रत बस्दै आउनुभएको छ, पूजा गर्दै आउनुभएको छ, उहाँहरूले यो व्रत बस्न सक्नुहुन्छ। विशेष गरेर महिलाहरू मात्र व्रतालु हुने र व्रत बस्नाले कथा वर्णन गरिएको जस्तै सुख शान्ति समृद्धि मिल्नुका साथसाथै रोग व्याधि नष्ट हुने, घरमा सुख शान्ति समृद्धिको वृद्धि हुने, व्रतको प्रभावले शिव पार्वतीको विवाह भएको कथा पौराणिक कथामा पनि छ र हामीले यसरी गर्नुपर्छ। कसैसँग बोल्नु हुँदैन, झगडा गर्नु हुँदैन र मांस मदिरा लसुन प्याजहरू यो हाउसमा खानु हुँदैन। त्यसकारणले गर्दाखेरि हामीले यही आजकै दिनबाट हातका खुट्टाका नङहरू काटेर पवित्र भएर दुध दही जौ गहुँ चामल तिल घिउ आदि शुद्ध भोजन मात्र ग्रहण गर्नुपर्छ है, नत्र गर्नु हुँदैन। श्री स्वस्थानी माताको पूजा थापना गर्ने ठाउँको सरसफाइ लिपोतहरू गर्नु पर्यो। व्रत गर्नेले यसै दिनदेखि व्रत नसकिँदासम्ममा तपाईँले खाटमा पनि सुत्नु हुँदैन, खाट परित्याग गर्नुपर्छ, भूमिमा शयन गर्नुपर्छ, एक छाक मात्र भोजन गर्नुपर्छ र व्रत नसकिँदासम्म व्रतालु पुरुष भए रौँ काट्न पनि हुँदैन, दारी काट्न हुँदैन एक महिनासम्ममा। र त्यसै दिनदेखि एक महिनासम्म कसैसँग झगडा नगर्नु, दुर्वचन नबोल्नु, झुट नबोल्नु, बाचा नतोड्नु र नरिसाउनु, झगडा नगर्नु र कसैप्रति दुर्भावना नराख्नु, कसैप्रति नकारात्मक सोच नराख्नु, चोरी नगर्नु, ठगी नगर्नु, ब्रह्मचर्यको पालन गर्नु भनेर यसरी बताइएको छ। र शुद्ध धोएका वस्त्रहरू मात्र धारण गर्नु, शौच गएपछि जलको प्रयोगले सफाई गर्नु, शुद्ध भोजन र शुद्ध हृदय राख्नु, व्रतको अनिवार्य नियमहरू पालन गर्नु र यही दिनमा बिहान उठी नदी स्नानमा गएर तपाईले शुद्ध भएर वस्त्र पहिरिएर कुशको आसन नपाए, उनको केही नपाए तपाईले एउटा केही कमलको आसन या केही आदि लिएर नित्य कर्म गर्नुपर्छ। तामाको लोटामा पञ्चगव्य, गोबर, गोमूत्र, दुध, दही, घिउ, साथमा तिल, सर्स्यौँ, जौ आदि वेद मन्त्रले आमन्त्रित गरेर अभिषेक बनाई तपाईले अपवित्रो पवित्रो भन्ने मन्त्रले विशेष गरेर सम्पूर्ण पूजा सामग्रीहरू आफूमाथि छर्कनुपर्छ। र यो गरिसकेपछि हामीले चाहिँ दैनिक रूपमा जसरी हामीले बताइएको छ त्यो व्रतको लागि तपाईले तयारी गरेर यसरी कलश दियो थापना गरेर शिवलिङ्ग थापना गरेर भगवती मातालाई ओम लेखेको अष्टदलको थालीमा त्यसरी तपाईले गर्नुपर्छ। त्यति गरिसकेपछि तपाईका कामनाहरू, मनका इच्छाहरू सबै पूर्ण हुनेछन् र माघ स्नानमा विभिन्न ठाउँमा स्नान गर्न सकिन्छ। यो विशेष गरेर हामीले चाहिँ र यति गरिसकेपछि तपाईले दैनिक रूपमा कथा पढ्ने, सुनाउने आदि गर्नुहोला र नयाँ हुनुहुन्छ भने व्रत नबस्नुहोला र कथा सुन्न मिल्छ। कथा सुन्नाले पनि व्रतको फलको प्राप्ति हुन्छ। यो बेलामा हामीले विशेष गरेर माछा, मासु, अन्डा, लसुन, प्याज, साग आदि, नुन, तेल, मसालाका प्रयोग गर्न वर्जित गरिएको छ। केराउ, चाकु, अदुवा, दुध, घिउ, पालटे, पालुङ्गो, लस्सी, लप्सी आदि मुला मात्रै, मुला पनि नखानु भनेर भनिएको छ। दैनिक रूपमा नित्य पूजा, जप, ध्यान एकदमै श्रवण एकदमै गर्नु पर्यो। रिसाउनु भएन, देवी देवताको पूजा साथमा गर्नु पर्यो र भगवान श्री गणेशको सबैभन्दा पहिले पूजा गर्नु पर्यो। 31 अध्यायको अर्को माघ शुक्ल पूर्णिमाका दिनसम्ममा यसलाई समापन गर्ने बेलासम्ममा तपाईले कुनै प्रकारको त्यस्तो चिजहरू नखानुहोला र नित्य कर्म गरेर श्री माता दुर्गा भगवतीको, श्री श्री स्वस्थानी परमेश्वरीको तपाईले व्रत बस्नुहोला। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै म बिदा चाहन्छु। फेरि यस्तै प्रकारको भिडियोहरू लिएर आउने नै छु। जय माताजी, जय श्री हनुमानजी। सबैको लागि इच्छा र।